आज हामी जान गइरहेको छौँ कालीगण्डकी फिसिङ हन्टिङ र लास्टसम्म हेर्नुहोस् है त गाइज, आज हामीले माछा पार्छौँ कि पार्दैनौँ भनेर। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त guys. Let's go. So hey guys, welcome back to my daily new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी जान गइरहेको छौँ कालीगण्डकी फिसिङ हन्टिङ। बागलुङ त आइयो गाइज, कति सुरौदी खोलाको मात्रै माछा खाने त नि भनेर हामी पनि जान लाग्यौँ कालीगण्डकी फिसिङ हन्टिङको लागि। बागलुङ आइसकेपछि कालीगण्डकी माछा त खानै पर्ने होइन गाइज। त्यसपछि फिसिङ रड बोकेर हाम्रो फिसिङ गर्ने स्पट पनि हामी पुग्छौँ। त्यसपछि त्यहाँ पुगेर हामीले माछाको लागि पिठो सिठो मुसेर आरा पनि बनाउँछौँ। माछाको आराको लागि चाहिँ हामीले बिस्कुट, पिठो र बेसार युज गरेको थिएँ। अनि त्यसपछि मैले माछाको लागि आरा सारा रेडी पारेर बल्छीमा पनि हाल्छु। हेर्न सक्नुहुन्छ गाइज, अब चाहिँ मैले त्यो पिठोलाई फाल्ने यहीँ हो र अघि रेडी पारेको त्यो पिठोलाई मैले यो फिसिङ रडमा पनि हाल्छु र खोलामा फाल्छु। ल देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ फिसिङ रडमा आरा यसरी उन्छु र तपाईँहरूले पनि मैले जसरी नै आरा उनेर माछा पार्न सक्नुहुन्छ है त गाइज। अनि मैले त्यो फिसिङ रडमा उनेको आरालाई खोलामा पनि फाल्छु। ल हेर्नुहोस् है त गाइज, अब हाम्रो माछा खाने भाग्य छ कि छैन भनेर। सुरौदी खोलाको माछा त धेरै खाइयो गाइज, अब कालीगण्डकीको माछा पनि खाम, असाला माछा खाम भनेर चाहिँ मैले घरबाटै सोचेर आएको थिएँ। त्यही भएर मैले यहाँ चाहिँ फिसिङ रड थाप्दैछु। थापेर त छोडेँ गाइज, तर थापेर छोडेको एकैछिनमा चाहिँ बल्छी क्या मजाले हल्लायो। अनि त्यसपछि मैले पनि थुते, थुतेको त आउँदै आउँदैन, निकाल्ने ट्राई गरेको छु गरेको छु, आउँदै आउँदैन, लास्टै बल लगाइरहेको थियो। ठुलै माछा परे जस्तो हो, ठुलै माछा परेको भए त यतिको टाइम त लिइहाल्छ नि होइन र गाइज। त्यसपछि म हल्का माथि गएर ट्राई गर्छु निकाल्नको लागि, तर आउँदै आउँदैन त गाइज, लास्टै गाह्रो पाऱ्यो, अड्केको पो हो कि क्या हो भनेर। अनि त्यसपछि म पनि कपडा सपडा खोलेर लाग्छु खोलातिर, ए जान्छु मजाले डुबेर निकालिदिन्छु भनेर गएँ। त्यसपछि पानीमा छुने बित्तिकै यस्तो चिसो पानी त डाइरेक्ट हिमालबाट आएको भएर पनि होला गाइज, लास्टै चिसो थियो पानी चाहिँ। अति नै चिसो भए पनि के गर्ने गाइज, अब अड्केको बल्छी त निकाल्नै पर्यो नि होइन र। अनि त्यही भएर म पनि आँट गरेर गएँ। आफूले खोलामा यस्तो दुःख गरेर बल्छी निकाल्दैछु, यिनीहरूले फेरि यहाँ बसेर इन्जोय गर्दैछन्। हेर्नु न गाइज यिनीहरूलाई, पख तिमीहरूलाई माछा मात्रै पर्दैन एक्लै खान्छु भनेको के को पर्नु, माछै परेन नि गाइज। त्यहाँ त्यस्तो मजाले बल्छी तानेको थियो, गएर निकालेको माछै परेन त। अनि त्यसपछि फेरि त्यहाँबाट निकालेर अलि माथि लगेर थापे र हेर्दै गरौँ है त गाइज, तल नपरेको माछा के थाहा माथि आएर पो पर्छ कि त, छोड्नु भएन नि होइन र गाइज। र हामीले त्यो बल्छीलाई त्यहीँ थापेर छोडिदिन्छौँ र त्यहाँबाट थोरै माथि गएको हामीले यस्तो जाल भेट्यौँ। अनि यस्तो गण्डकी खोलाहरूमा चाहिँ ढुङ्गे जाल मात्रै भेटिँदो रहेछ, किन गाइज कमेन्ट गरिदिनु होला है। अनि गाइज हामीले त्यो भेटेको जाललाई त्यहीँ थापेर छोडिदियौँ। फिसिङ रडमा पनि माछा परिरहेकै थिएन। अनि फेरि झिकेर मैले फेरि पनि फालिदिएँ खोलामा। झिकेको छ फालेको छ, झिकेको छ फालेको छ, गरेको छ गरेको छ गाइज, माछा त पर्दै पर्दैन होइन। आज के हो, कालीगण्डकीको माछा त खानै लिएको छैन क्या हो भन्ने भयो हामीलाई चाहिँ। अब त अति झ्याउलाइसक्यो, जाम्बो घर भनेको होइन, लास्ट होप नहारौँ न भनेर अनि फेरि थापौँ भयो नि। अनि त्यसपछि मैले फेरि पनि थाप्छु, थाप्न त थापेँ गाइज, तर यो पालि पनि परेन। मलाई त अति रिस उठ्यो। अनि त्यसपछि जाम्बो भाइहरू घरतिर भनेर मैले भाइहरूलाई पनि लिएर घरतिर जान्छु। खै त गाइज हाम्रो भाग्यमा कालीगण्डकी माछा खानै लेखेर हिँड्छ। अनि त्यसपछि हामी पनि अब नेक्स्ट टाइम खाम्ला भनेर हामी पनि जान्छौँ घरतिर। अनि आजको लागि यति नै guys, see you in the next video. अनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है।